तपाईँको एक्सले आजभोलि फोन गर्नुहुन्छ अरे, विदेश हुनुहुन्छ अरे भन्ने कुरा सुन्नमा आएको छैन।
छन् विदेश।
कहाँ हुनुहुन्छ?
ती बच्चालाई थाहा रहेछ हुनै पर्ने।
कहाँ हुनुहुन्छ?
यही नेपालमा छ।
फोन कुराकानी हुन्छ? फोन कुराकानी हुन्छ? फोन कुराकानी हुन्छ?
हुन्न।
किन त्यति माया मारेको त?
मलाई त बोल्न मन लाग्छ बेसरी। बुढीले मार्लान् कि त्यही भएर लाग्छ।
बोल्न मन त लाग्छ है।
कति राम्रो छन्।
बुढी?
अँ?
बुढी?
बुढी पनि राम्रो छन्, बुढी पनि राम्रो छन् कि दुइटै
अनि किन नबोल्या हो त नि तपाईँ त्यस्तो मन हुँदा हुँदै?
कहाँ बोल्नु पनि सबैको मेरो जस्तो मन हुन्छ र। बोल्थ्यो नि बस हुन्छ केटा अहिले हाँसौँ लाग्यो ओके सोध भाइ केटा।
त्यति राम्रो माया मान्छेलाई कसरी चटक्कै बिर्सिन पुगेको क्या तपाईँले?
कसले?
तपाईँले।
मैले? किन बिर्सिँदा र मैले? म त बिर्सिन्न।
अनि फेरि उहाँलाई सम्झेर जिन्दगीभर व्यवहार नगर्ने त भने?
होइन, त्यसलाई सम्झेर त होइन, माया चाहिँ गर्छु भन्ने हो, एक्सलाई सम्झेरै बस्छु जिन्दगी त्यो भरि भन्ने होइन। माया मनमा छ, अझै पनि केही चाहिन्छ त्यस्तो मेरो तर्फबाट साथ सप त्यस्तो चाहिन्छ भने मान्छेलाई म उडेर गएर दिन्छु भन्ने कुरा हो।
अब
तर नभनेपछि त के यत्रो गर्ने त, सन्चै छन्, ठिकै छन्, राम्रो।
यसो सुनेर उनको श्रीमतीले फेरि साथ सपोर्ट दिन्छु, म उडेर जान्छु, साथ सपोर्ट दिन्छु भन्दा उनको
गर्ने हो भने परेको बेलामा त
श्रीमतीले मार्लान् नि फेरि।
मार्दैनन्, किन मार्नु पर्यो पक्कै?
तपाईँको अस्तिको अन्तर्वार्ता हेरेछन् तपाईँको एक्सले?
देखे होला नि, किन नदेख्दो र अन्त हेरे होला कति हाँस्दो। बोल्न पाएको भए देखिस् भन्दा पनि के बोल्दैन।
हो र? भन्नु भएन, म त तेरो बारेमा त म त भन्दै मिडियामा भन्नु भएन तपाईँले?
थाहा छ त्यसलाई सबै कुरा।
त्यो त मैले कुरा गरेँ मिडियामा भन्नु भएन तपाईँले?
नाम लिएर पक्का भनेकै छैन, यो हो भने थाहा छ कि अरू कुरा गर्नु पर्यो।
श्रीमतीले हेर तेरो मान्छे त यस्तो गरेर कुरा गरिरहेको छ तेरो बारेमा भनेर भन्ने भएपछि त उनले के भन्ने होला है?
त्यही भनन् कुरै त हो, जिन्दगी तिनीहरूको जाने, मैले कुरा मात्र गर्ने, म एकल काटे मान्छे यहीँबारे।